दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एपीजीको टोली काठमाडौँ ओर्लियो। ए ग्रेड लिस्टबाट उम्कने तनावमा बालेन्द्र सरकार। एमाले बैठकमा 11 प्रस्तावमाथि छलफल, निर्णय भन्ने एउटा मात्रै। आमा भेट्न कारागार आइरहने युवकसँग प्रेमी परेपछि अर्थात् लभ परेपछि उनी उनैलाई भेट्नको लागि जेलबाट भागेकी थिइन्। ट्रम्पले धम्की दिएपछि इरानमा इरानी सरकार समर्थकहरू मानिसहरू एकदमै जुलुसका साथ अगाडि बढेका छन्। अमेरिकासँग वारपारको लडाईँ लड्ने इरानको चेतावनी। माछापुच्छ्रे बैंकका 8वटा शाखा कार्यालय गाभिँदै, कुन कुन शाखा कार्यालय कुन कुन बैंकसँग गाभिँदैछन् त? सर्वोच्च सरकार त्रिपक्षीय ध्रुवीकरण, न्यायाधीश र कर्मचारीका आफ्नै दाउपेच, विरोधको हर्क स्टाइल नाराबाजी गरेर होइन, पर्चा देखाएर। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता सुरु, पहिलो दिनमै 378 जनाले पाए बचत। स्कटल्यान्डमाथि नेपालको शानदार जित, अङ्क तालिकामा 5औं स्थानमा उक्लियो नेपाल। कामु प्रधान न्यायाधीशको आदेशपछि रासपा सांसदहरूको आपत्ति, न्यायालय टकरावको संकेत देखियो। माउन्टेन ड्यूको सिल प्याक बोतलभित्र कालो लेदो, बिरामी परेपछि युवकले उजुरी हाले, आएर जाँच गर्दा लेदै लेदो भेटियो। नेपालमा बसेर शङ्कास्पद क्रियाकलापमा संलग्न जापानिज नागरिक पक्राउ। शिक्षा र स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेटको अवस्था छैन, अब यसलाई अगाडि लिएर जानुपर्ने काङ्ग्रेस सांसदको सुझाव। अधुरा योजना पूरा गर्ने गरी बजेट प्राथमिकतामा दिनुपर्दछ, सचिव पुडासैनी। रासपाले बनायो जिल्ला अधिवेशनको कार्यविधि, सभापति उम्मेद्वार बन्न 5000 शुल्क। भावी प्रधान न्यायाधीश विरुद्ध निवेदन दर्ता गर्न हच्किए सर्वोच्चका कर्मचारी, विद्या भण्डारीलाई एमाले दियो सदस्यता। रिट निवेदन दर्ता हुन नसकेको विरोधमा कानुनी व्यवसायीहरूले लालटिन बालेर विरोध गर्ने। ट्रम्पपछि सीको आगमन, पुटिन के चीनले बदलिँदो विश्वको नेतृत्व गर्दैछ त? मेडिकल काउन्सिलले गर्यो 26 गैर आवासीय चिकित्सकहरूको लाइसेन्स खारेजीको निर्णय। 24 भदौमा फर्कने यो नाटक कसले जन्माउँदैछ लुसिफर? महत्त्वपूर्ण समाचार। नेपाल बार एसोसिएसनको ठहर, सर्वोच्च प्रशासनले रिट निवेदन दर्ता नगर्नु अधिकार बाहिरको कार्य। कार्य खोज्दै विदेशिने कामहरू एकदमै तीव्र। यति बेला नेपालीहरू काम खोज्नकै लागि वैशाख महिनामा मात्र 74,000 नेपालबाट बाहिरिएको तथ्याङ्क। बारले भन्यो रासपा सांसद दय बास्कोटा र न्यौपानेको अभिव्यक्ति रेकर्डबाट हटाइयोस्। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 16वटा उजुरी दर्ता। श्रम मन्त्रालय कर्मचारीलाई उपहार र लिन र सामाजिक सञ्जाल चलाउन निषेध लगाइएको छ। के यो सम्भव होला? सरकारले चालेको यो राणा शासन जस्तो दमन अब कर्मचारीले सहेर बस्न सक्लान् वा नसक्लान्? महत्त्वपूर्ण समाचार रहेको छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले बैठकमा 11 प्रस्तावमाथि छलफल, निर्णय भन्ने एउटा। नेकपा एमालेको सोमबार बसेको सचिवालय बैठकले एउटा विषयमा मात्र निर्णय गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता होल्ड खुला गर्ने निर्णय भएको नेकपा एमाले उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। भट्टका अनुसार बैठकमा महासचिवले 11वटा प्रस्ताव प्रस्तुत गरेका थिए। तीमध्ये पदाधिकारीहरूको वर्गीयताको क्रम निर्धारण सम्बन्धी प्रस्ताव, आम निर्वाचन 2082 पछि गठित सरकारको काम कारबाहीको समीक्षा, पार्टी सदस्यता नवीकरण तथा विस्तार, दलभित्रको कार्यविभाजन र पार्टीका तर्फबाट संविधान संशोधन सुझाव कार्य दल गठन सम्बन्धी विषय समेटिएको थियो। त्यस्तै निर्वाचन समीक्षा प्रतिवेदन तयारीका लागि कार्यदल गठन, पार्टी कार्यालय भवन निर्माण, केन्द्रीय कार्यालय व्यवस्थापन नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक समिति गठन, संगठन विभाग विस्तार लगायत विषयमा पनि छलफल भएको थियो। तर ती सबै प्रस्तावित माथिको छलफल मध्ये बैंकले हालसम्म गत 3 साउनदेखि रोकिएको विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय मात्र गरेको छ। सचिवालय बैठकमा 8 जेठसम्मका लागि स्थगित गरिएको छ भने भट्टका अनुसार आगामी वैशाख 8 गते बिहान 11 बजे समितिको मिटिङ बस्नेछ। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता सुरु, पहिले दिनमै 378 जनाले पाए बचत फिर्ता। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता गर्न सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिव शिखर बहुउद्देश्य सहकारीका 153 र पशुपति सहकारीका 7 जना साना बचतकर्ताले फिर्ता आफ्नो रकम पाएका छन्। समितिका अनुसार आज पहिलो दिन थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताहरूको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गर्ने बताएको छ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूको रकम करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाख भन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाख भन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाख भन्दा कम बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि सहकारीहरूको ऋण असुल्ने काम समेत तीव्र रूपमा भइरहेको जानकारी न्युज नेपाल टिभीलाई बताएकी छन्। उनका अनुसार समस्याग्रस्त सहकारीका ऋणीहरूको नाम सार्वजनिक भए पनि अहिले ऋणीहरूले ऋण फिर्ता गर्न थालेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार अहिले समस्याग्रस्त सहकारीका ऋणीहरूले 2 करोड भन्दा बढी ऋण फिर्ता गरिसकेका छन्। काम खोज्दै विदेशी वैशाखमा मात्रै 74,000 भन्दा बढी नेपालीहरू। वैशाख महिनामा मात्रै 74,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार वैशाखमा मात्रै 74,429 जनाले श्रम स्वीकृति लिएका छन्। पुनः श्रम स्वीकृति पनि सहित अहिले 74,000 वैशाखमा बाहिरिएका छन्। तीमध्ये 65,010 पुरुष र 9,419 महिला रहेका छन्। उक्त अवधिमा 41,324 जनाले श्रम स्वीकृति लिएका छन् भने 33,105 जनाले पुनः श्रम स्वीकृति लिएका हुन्। चैत 2082मा भने 61,819 जनाले श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएर वैदेशिक रोजगारीमा गएका छन्। चैतको तुलनामा वैशाखमा 12,610 जना बढीले वैदेशिक रोजगारीमा गएका हुन्। चालु आर्थिक वर्षमा साउनदेखि वैशाख मसान्तसम्ममा 6,61,761 नेपाली वैदेशिक रोजगारीमा गएका छन्, जसमा 5,82,939 पुरुष र 78,822 जना महिला रहेका छन्। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 16वटा उजुरी। हो, प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध 16वटा उजुरी परेको छ। ती उजुरी आज मंगलबार खोल्ने तयारी रहेको छ। गत वैशाख 26 गते बसेको संसदीय सुनवाई समितिको बैठकले शर्मा विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गर्ने निर्णय गरेको थियो। आज मंगलबार ती उजुरीहरू खोलिनेछन्, त्यसपछि भने प्रक्रिया अगाडि बढ्नेछ। बारले भन्यो, रासपा सांसद बास्कोटा र न्यौपानेको अभिव्यक्ति रेकर्डबाट हटाइयोस्। नेपाल बार एसोसिएसनले न्यायाधीश रासपा सांसद समीक्षा बास्कोटा र यज्ञमणि न्यौपानेको अभिव्यक्ति संसदीय अभिलेखबाट हटाउन माग गरेको छ। सोमबार दिउँसो बसेको बारको आकस्मिक बैठकले सांसद बास्कोटा र न्यौपानेको अभिव्यक्ति हटाउन माग गर्ने निर्णय गरेको महासचिव केदारनाथ प्रसाद कोइरालाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। अदालतमा विचाराधीन विषयमा संसदमा छलफल गर्न बन्देज गर्ने प्रावधान संविधानको धारा 105मा लेखिएको विषयलाई नजरअन्दाज गरी खुलेआम आजको संसदको बैठकमा छलफल गरिएको विषय अत्यन्त दुखद रहेको विज्ञप्तिमा लेखिएको छ। अगाडि भनिएको छ, आवेग प्रेरित एवं दम्भ आधारित उमान्दी अभिव्यक्तिहरूको अन्त्य पश्चातबाट हुने कुरामा नेपाल बार एसोसिएसनले प्रश्न पार्दछ। यस्ता मन्तव्यहरू संसदीय अभिलेखबाट हटाउन एवं पुनः यस्ता घटनाहरू दोहोरिन नदिन स्पष्ट आदेश र सम्माननीय सभामुख ज्यू मार्फत नेपाल बार एसोसिएसनले अनुरोध गर्दछ। सोमबारको प्रतिनिधि सभाको बैठकमा सांसद बास्कोटा र न्यौपानेले न्यायाधीशको विषयलाई लिएर आलोचना गरेका थिए। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले सोमबार संवैधानिक परिषदको निर्णय विरुद्ध रिटलाई दर्ता गर्न आदेश दिएकी थिइन्। उक्त आदेशको विरोधमा रासपा सांसदहरू बास्कोटा र न्यौपाने प्रतिनिधि सभा बैठकमै आपत्ति जनाएका हुन्। संविधानको धारा 105मा बहसमा बन्देज सम्बन्धी व्यवस्था छ। नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपण प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशहरूले कर्तव्य पालनाको सिलसिलामा गरेको न्यायिक कार्यको संसदमा यस्ता काम गर्न नहुने, यस्ता विषयहरूमा गर्न नहुने र सर्वोच्च अदालतलाई आफ्नै हिसाबले काम गर्न दिनुपर्ने, सर्वोच्च अदालतका न्यायाधीशहरूको टीका टिप्पणी संसदमा गर्न अर्थात् संसद थलोभित्र गर्न नहुने भन्दै बार एसोसिएसनले ध्यान दिएको अर्थात ध्यान दिन लगाएको न्युज नेपाल टिभीलाई एक सदस्यले जानकारी दिएका हुन्। तर यो प्रावधान विपरीत बोल्दै सांसद बास्कोटाले सर्वोच्च अदालतका न्यायाधीशद्वयहरूलाई कोर्ट खोलेर राजनीति गर्न चुनौती दिएका थिए। उनले सर्वोच्च अदालतका न्यायाधीशहरूको प्रमुख दायित्व न्याय सम्पादन रहेको बताएका छन्। अन्य विषयमा विचार गर्नुपर्दछ, तर न्यायाधीशको बारेमा यसै खला र खुला टकराव दिनु हुँदैन, यसले न्यायमा असर पर्न सक्ने भन्दै बार एसोसिएसनले सांसदहरूलाई यसको ध्यान आकर्षण गराएको छ। विरोधको हर्क स्टाइल, नाराबाजी गरेर होइन, पर्चा देखाएर। सदनमा सोमबार एउटा दृश्य अचम्मको देखियो। बेलैमै पर्चा देखाउने र विरोध गर्ने जुन दृश्य संसदीय अभ्यासमा नौलो पनि हो। संसदीय मामिलाका जानकारहरूका अनुसार सदनमा विरोध गर्दा कुर्ची भाँचिए, सांसद अर्धनङ्ग देखिए, निलो रिबन लगाउँदै प्रदर्शन भए, तर सदनमा सभामुखलाई नै पर्चा देखाउँदै विरोध गरेको दृश्य यो भने पहिलो हो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सोमबार सभाको कार्यवाही प्रारम्भ भएको जानकारी गराउँदै आकस्मिक समयमा बोल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद ठाकुर सिंह थारूलाई 2 मिनट समय दिँदै थिए। थारू बोल्न मात्रै थालेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका 6 जना सांसद आफ्नो कुर्सीबाट उठे, पर्चा लिएर बेल पुगे। सभामुखलाई पर्चा देखाउँदै उभिए। त्यो पर्चा प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध थिए र सभामुख विरुद्ध होइन। तर प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर पर्चामा उल्लेख गरिएको थियो। त्यस्तै डोजर आतंक बन्द गर, दमन होइन संवाद गर, गरिबलाई मार्न पाइँदैन, राज्य आतंक बन्द गर लगायत नारा लेखिएको पर्चा प्रदर्शन गरेका थिए। तर उनीहरू नाराबाजीमा उत्रिएनन्। केही छिन पर्चा देखाएर त्यसपछि आफ्नै कुर्सीमा फर्किए र फर्किएर बसेपछि त्यो पर्चा छातीमै टाँसिरहेका थिए। फागुन 21मा चुनिएको प्रतिनिधि सभामा पहिलो पटक बेलमा पुग्ने रेकर्ड पनि दर्ज भयो। चैत 19बाट सुरु भएको यो सदन कार्यालयमा संसद बेलसम्म पुगेका थिएनन्। श्रम संस्कृतिले सरकारको काम कारबाहीमा पर्चा देखाएर विरोध गर्यो। सभामुख अर्याललाई यस्तो प्रकृतिको विरोध मन परेन। उनले मर्यादामा रहेर विरोध गर्न सांसदहरूलाई पनि आदेश दिएका थिए। विरोध गर्ने शैली हुन्छ, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। सभामुख अर्यालले भने मर्यादामा रहेर विरोध गर्न आगामी दिन यो आदेशकै रूपमा लिन पनि जानकारी गराउँदछु। पर्चा देखाउँदै विरोध गर्ने विषय कुनै नियम कानुन अभ्यास नरहेको उनको भनाइ थियो। उनले भने पर्चा देखाएर सदनमा विरोध गर्ने यो राम्रो कानुन होइन र हाम्रो कानुनमा पनि छैन। नियमावली अभ्यास कसैले पनि दिएको देखिँदैन। आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक गर्न जानकारी गराउँदछु। यति भनेर उनले गङ्गाल मणि अध्यक्षमा गरे। त्यसपछि के के भयो भयो भन्दै थिए। त्यसपछि भने निकै अचम्म देखियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिँदा श्रम संस्कृतिका सदन बहिष्कार गरेर निस्किएका थिए। श्रम संस्कृतिका अध्यक्ष साम्पाङ बाहिर जति आक्रामक देखिन्छन् उनी उति रोचक कुरा पनि गर्दछन्। उपसभामुख निर्वाचनका दिन चैत 27 गते उनले सदनमा एउटा प्रस्ताव राखे। सांसदले टेबुल होइन ताली पिट्ने अवस्थामा राख्नुपर्ने प्रस्ताव उनले ल्याएको थियो। दिउँसो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, खालि हामीले टेबल ठोकेर टेबल कुर्सी माथि चढेर राम्रो देखिएन उनले भनेका थिए। आफूहरूलाई मन लाग्दा दुवै हातले ताली ठोक्दा कस्तो हुन्छ होला। सांसदको पाँचौं दल श्रम संस्कृति पार्टीले उपसभामुख पाएको छ। रुबी कुमारी ठाकुर उपसभामुख छिन्। साम्पाङले प्रधान न्यायाधीश सिफारिसप्रति ठाकुरको भूमिकामा सार्वजनिक रूपमा आपत्ति जनाइसकेको छ। हर्क भन्छन् आफू जे हुनुपर्छ त्यही हो। हर्क पनि राणा शासन जस्तो देखिन्छन्। हर्क र बालेनमा कुनै फरक छैन। बालेनले पनि आफ्नै तरिका, आफ्नै शैली, आफ्नै सिद्धान्त हुनुपर्छ भनेर अडान लिन्छन्, रटान लिन्छन्, तर उनी बोल्दिनन्। नबोलेरै आफ्नो भित्र भित्रै उकुस मुकुस पाराले अडान लिन्छन्। तर श्रम संस्कृति पार्टीका अध्यक्ष खुलेर बोल्छन्, संवाद गर्छु भन्छन् र आफ्नो अडानबाट एक बत्ती पनि ब्याक हुँदैनन्। न बालेन्द्र ब्याक हुन जानेका छन्, न श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ नै जानेका छन्। तर यिनी दुवै नयाँ अनुहार हुन्, नयाँ फुल हुन्, गणतन्त्रका फुल हुन्, तर पनि यिनीहरूले कसरी लैजाने भन्ने कुरामा थाहा छैन। नयाँ नयाँ बीच टकराव चलिरहेको छ। यो नयाँ नयाँ बीचको टकरावले कति दिन अगाडि सदन चल्ला र अब कसरी सरकार चल्ला र प्रतिपक्षमा हर्क साम्पाङले देखाएका यस्ता गतिविधिले अब विपक्षीहरूले के गर्लान् भन्ने पनि एउटा नौलो र अनौठो र चिन्तितजनक विषय बन्न पुगेको छ। एपीजीको टोली काठमाडौँमा ओर्लियो, ग्रे लिस्टबाट उम्कने तनावमा बालेन्द्र सरकार। फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफ को खैरो सूचीबाट बाहिर निस्कने नेपालको लागि निकै चुनौतीपूर्ण बनिरहेको छ। सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलापका गतिविधि निगरानी गर्ने संस्था एफएफटीले नेपालमा आएर अब कसरी के कस्तो भइरहेको छ भन्ने कुराको लागि 2 वर्ष अगाडि नै चेतावनी दिएको थियो र सोही अनुरूप अब यति बेला नेपालमा उत्रिएको छ। एफटिएफ का लागि एसियाली मुलुक हेर्ने एसिया प्यासिफिक ग्रुप एपीजी को टोली नेपाल आएसँगै सरकारमाथि थप दबाव बढेको छ। एपीजी का तर्फबाट 2 जना प्रतिनिधि यति बेला काठमाडौँ ओर्लिएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल सहित शङ्कास्पद कारोबारको निगरानी गर्ने केन्द्रीय बैंक अन्तर्गतको फाइनेन्सियल इन्टेलिजेन्स युनिट एफआईयू नेपालका प्रतिनिधि, विशिष्ट कर्मचारी लगायतसँग यति बेला एपीजीको टोलीले छलफल गरिरहेको छ। अहिले हामी एपीजीको टोलीसँग छलफलमै छौँ, एफआईयूका निर्देशक वासुदेव भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। एफएफटीले 9 फागुन 2081 मा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापको जोखिमयुक्त क्षेत्र घोषणा गर्दै नेपाललाई दोस्रो पटक ग्रे लिस्टबाट सूचित गरेको छ। एपीजीको रिपोर्टका आधारमा नेपाललाई जोखिमयुक्त खैरो सूचीमा राखेको एफएफटीले आर्थिक क्षेत्र, खास गरी बैंकिङ, वित्तीय संस्था र सहकारीका सम्पत्ति शुद्धिकरणको उच्च जोखिम रहेको औल्याएको छ। मुलुकभित्र सञ्चालित क्यासिनो, बहुमूल्य धातु व्यापारको क्षेत्र, घर जग्गाको कारोबार सम्पत्ति शुद्धिकरणको उच्च जोखिम रहेको एफएफटीको आरोप छ। ग्रे लिस्टबाट उम्किन सुधारात्मक क्षेत्रहरूको लिस्ट दिँदै नेपाललाई एफएफटीले 2 वर्षको आखिरी मौका दिएको थियो। चुनौतीको 15 महिना सकिँदै गर्दा बाँकी 9 महिनामा जसरी पनि एफएफटीको ग्रे लिस्टबाट बाहिर निस्कनै पर्ने दबाव यति बेला नेपाल सामु छ। थप यति नै बेला एपीजीको टोली नेपाल आएसँगै सरकारमाथि तीव्र दबाव परेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा 150 भन्दा बढी कानुन बाधक नेपालले एपीजीलाई जवाफ दिनुपर्ने। 100 फाइल सम्पत्ति शुद्धिकरणको स्किङमा आरोपितहरूको भागाभाग। एपीजीको टोली दबाव दिन आएको होइन, भट्टराई। यथापित एपीजीको टोली यति बेला नेपाललाई दबाव दिन नभई सहयोग गर्न आएको निर्देशक वासुदेव भट्टराईको भनाइ छ। उनले एपीजीको अहिलेको भिजिट स्पोर्ट भिजिट हो, कुनै दबाव दिन होइन। एफएफटीले ग्रे लिस्टबाट बाहिर निस्कन नेपाललाई दिएको 2 वर्षको समय सकिने लाग्दा एपीजीको नेपाल भिजिटलाई दबाव दिन आएको रूप बुझ्न सकिए पनि सो टोली नेपाललाई सहयोग गर्नकै लागि आएको उनले बताएका छन्। नेपालको तर्फबाट सुधारात्मक प्रयास के के भएका छन् भन्ने तथ्याङ्कहरूको अवस्था के छ, कसरी शीघ्र सुधारमा जान सकिन्छ, सो सम्बन्धमा नेपालमा गाइड गर्न एपीजीको प्राविधि नेपाल आएको हुन्, भट्टराईले न्युज नेपाल टिभीसँग बताएका छन्। सूचना अनुसार एपीजीको टोलीले नेपाल राष्ट्र बैंकका प्रतिनिधि गभर्नरसँगै अर्थमन्त्री र प्रधानमन्त्री समेतलाई भेट्ने कार्यतालिका रहेको छ। सरकारलाई एफएफटीको डर, सरकारीलाई तत्काल सम्बोधन गर्न अध्यादेशको बाटो। एफएफटीको शर्त उच्च पदस्थको सम्पत्ति छानबिन मात्र होइन, अवैध भेटिए जफत नै गर्नुपर्दछ। मूर्ख दश बन्दै संसद, प्रधानमन्त्री संसदमा आउँदैनन्, मन्त्री समितिमा जानु पर्दैन। सोमबार प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीका सांसदहरू प्लेकार्ड सहित उपस्थित भए। संसदसँग दूरी बनाइरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई संसदीय मर्यादामा सम्झाउन उनीहरू स्वयंले मर्यादाका लक्षणहरू, रूपरेखाहरू दृश्य देखाएका थिए। यसबारे स्पष्ट रूपमा हेर्न सकिन्छ। पार्टीका अध्यक्ष हर्क साम्पाङले भने, सभामुख महोदय, प्लेकार्डको बारेमा सबैलाई जिज्ञासा भइराखेको होला। संसद सार्वभौमिक हुन्छ र सबैले मान्नु पर्दछ, सबैले सुन्नु पर्दछ। राई प्लेकार्ड छातीमा टाँसेर संसदको रोस्टममा पुगे। प्लेकार्डमा लेखिएको थियो, प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्दछ, प्रश्नको उत्तर दिनै पर्दछ, भाग्नु हुँदैन।
उनीहरूको माग रहेको छ। नेपाली कम्युनिस्ट पार्टीकी सांसद लबाती शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटका नजरमा वर्तमान संसदका पछिल्ला तीन कार्य इतिहासमा नोटिसमा रहनेवाला छन्। पहिलो, सरकारको नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्रीको अनुपस्थित। दोस्रो, विभागीय मन्त्रीको उपस्थिति बिना नै संसदीय विषयमा समितिको बैठक बस्न सक्ने प्रावधान। नम्बर 3, तेस्रो, संसदमा प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको अनिश्चितता। सोमबारको बैठकमा मर्यादा सम्मतिमा पनि यस्तै काम भयो। गणेश प्रसाद पराजुलीले प्रतिनिधि सभामा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै राप्रपाका सांसद भाटले भने, प्रधानमन्त्री संसदमा नआउने, मन्त्री संसदीय समितिमा समेत जान नपर्ने गरी नियमावली बनाउने यो कस्तो विडम्बना हो। विभागीय मन्त्रीको उपस्थित बेगर संसदीय समितिको बैठक बस्न नसक्ने प्रावधानको निरन्तरता माग गर्दै उनले बहुमतको दम्भ देखाउन नहुने समेत आग्रह गरेका छन्। नियमावलीले नियम 178(4) मा अन्यथा नगरौं, जे पहिला थियो त्यही राख्नुपर्छ भनेर अहिले 2/3 बहुमत छ भनेर नभनौं। हामीले धेरै 2/3 बहुमत देखिसकेका छौं, भोलि कम हुन पनि सक्दछ। हाल संसदीय बैठकमा बस्न मन्त्रीले उपस्थित अनिवार्य छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 178 को उपनियम 4 मा भनिएको छ, समिति विधेयकमाथि हुने छलफलमा मन्त्रीको उपस्थित अनिवार्य हुनेछ। अन्य कार्यसूचीमाथिको छलफलमा समेत मन्त्री उपस्थित हुनुपर्नेछ। तर बाल सरकारले त्यो सबै चिज हटाएको भन्दै उनीहरूमाथि पनि यस्तो आएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। श्रम शोषणको मारमा इन्टर्न डाक्टर 24,000 भत्ता पाउनुपर्ने कार्यदलको सिफारिस। हो दर्शक महानुभावहरू, मेडिकल कलेजका इन्टर्नल डाक्टरहरू न्यून निर्वाह भत्ता र अत्यधिक कामको चाप बीच अस्पतालहरूको सेवा दिइरहेका छन्। बिरामीहरूको उपचारदेखि वार्ड व्यवस्थापनसम्मको जिम्मेवारी काँधमा बोकेका उनीहरूले महिनाको 10,000 निर्वाह भत्ता पाउने गरेका छन्। लामो समयदेखि इन्टर्नल चिकित्सकहरूले श्रम शोषण भएको भन्दै भत्ता बढाउनका लागि माग गर्दै आइरहेका छन्। सरकारद्वारा गठित एक कार्यदलले एमबीबीएस र बीडीएस इन्टर्नल चिकित्सकहरूलाई कम्तीमा 8औं तहको मेडिकल अधिकृतको सुरु तलबको 50% बराबर भत्ता दिनुपर्ने सिफारिस गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले इन्टर्नल चिकित्सकहरूको मासिक निर्वाह भत्ता सम्बन्धी समस्या समाधानका लागि सहसचिव तथा प्राविधिक शिक्षा महाशाखा प्रमुख चन्द्रकान्त पौडेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको थियो। एमबीबीएस र बीडीएस इन्टर्नल चिकित्सकहरूको मासिक निर्वाह भत्ता सम्बन्धमा राय सुझाव दिन मन्त्रालयले गत 14 वैशाखमा कार्यदल गठन गरेको थियो। गत 30 वैशाखमा बुझाएको प्रतिवेदनमा निजी तथा सरकारी सबै कलेज तथा प्रतिष्ठानहरूले निर्वाह भत्ता दिनुपर्ने भन्दै सरकारलाई सिफारिस गरेको छ। इन्टर्नल चिकित्सकहरूलाई सरकारी तहको 8औं तहको सुरु तलब स्केलको आधा रकम 50% निर्वाह भत्ता बापत सबै सार्वजनिक तथा निजी शिक्षण संस्थाले उपलब्ध गराउन मनासिब हुनुपर्ने बताइएको छ। प्रतिवेदनमा भनिएको छ, यस अवस्थालाई एक वर्ष इन्टर्नसिप कार्यक्रम रहेका चिकित्सकहरू शिक्षाका अन्य कार्यक्रमहरूमा अध्ययन विद्यार्थीहरूका हकमा लागू गर्न सकिनेछ। आमा भेट्न कारागार आइरहने युवकसँग प्रेममा परेकी थिइन्, उनीलाई भेट्न भागिन् जेलबाट। सुन्धारा स्थित केन्द्रीय कारागारबाट भागेकी सपना तामाङसँगै पक्राउ परेका युवक प्रेमी रहेको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कारागारबाट भागेकी सपनालाई अनसन स्थित बागे मुढाबाट पक्राउ गरेको हो। उनलाई प्रहरीले समीर श्रेष्ठको कोठाबाट फेला पारी नियन्त्रणमा लिएको एसएसपी सन्तोष खड्काले जानकारी दिएका हुन्। उनी समीरको कोठामा फेला परेकी हुन्।
समीरले उनलाई लुकाएर राख्न मद्दत गरेका थिए। सपना नुवाकोट बिन्दुरीकी हुन्। 2077 सालमा रसुवामा 6 वर्षीय बालिकाको सुनको टप लुटेपछि घटना बाहिरिने डरले उनले ती बालकको हत्या गरेकी थिइन्। उनी विरुद्ध अपहरण र डाका चोरीको कसुर पनि थियो। यिनै कसुरमा दोषी ठहर भएकी उनी 25 वर्ष कैद सजाय भुक्तानी गरिरहेकी थिइन्। उनलाई सुन्धारा कारागार ल्याइएको पनि धेरै भएको थिएन। गत भदौ 24 गते भएको जेनजी आन्दोलनको क्रममा उनी कारागारबाट भागेकी थिइन्। पछि फेरि पक्राउ परी कैद सजाय भुक्तान गर्दै आएकी थिइन्। यसैबीच कारागारको महिला बन्दी गृहमा समीरकै आमा सीता थापा पनि कैद सजाय भुक्तानी गरिरहेकी छन्। कारागारमा र कारागारका स्रोतका अनुसार समीर आफ्नी आमालाई भेट्न बेला बेला कारागार जान्थे। त्यही बेलामा आमा मार्फत समीर र सपना बीच चिनजान भएको थियो। आमा भेट्न जाँदा समीर र सपनाको चिनजान भएको रहेछ। चिनजान भएपछि भित्रै उनीहरूको नम्बर पनि साटासाट भइसकेको देखिन्छ। सपनाले समीर र उनका बुबाको समेत नम्बर लिएको देखिन्छ। यो कुरा सपनाले स्वीकारेकी छन्, स्रोतले बताएको छ। यसरी सपना जेलमै हुँदा उनीहरू बीच प्रेममा परेका थिए। तर शुक्रबार बिहान 1:30 बजेतिर भने उनले कारागार भित्रपट्टि केही सामान राखेर पर्खाल चढेर भागेकी हुन्। प्रहरीले अनुसन्धान गर्न सीसीटीभी फुटेज समेत हेरेको छ। यसरी भागेपछि उनले एक ट्याक्सी चालक मार्फत समीरलाई फोन गरेको स्रोतले बताएको छ। कारागारबाट निस्केपछि ट्याक्सी चालकको नम्बरबाट समीरलाई सपनाले फोन गरिन्, तर उठाएछ। नउठाएपछि उनीसँग भएको बुबाको नम्बरमा फोन गरिन्। स्रोतले भन्यो, फोन गरेर समीरसँग सम्पर्क भएर उनी कोठामा बस्न गएकी हुन्। प्रहरीले यस घटनामा समीरलाई पनि पक्राउ गरेको छ र यस कार्यमा किन तिमीले साथ दिएको, किन यस्तो गरेको भन्दै समीरलाई समेत यति बेला पक्राउ गरेर अनुसन्धानको कारागारमा ल्याएको छ।